रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ र गोपी हमाल मिल्ने भित्री तयारी यस्तो हुँदैछ। यसरी छलफल सर्वसाधारणसँग माफी माग्दै अनम प्रतापले भने, तर जो विरुद्ध अपशब्द बोले I do not regret it. फेरि चुलियो वाम एकताको बस, तर छैन सहज। वायु सेवा निगममा अधिकारीको 4 वर्षे कार्यकाल उडान भन्दा विवाद धेरै। गृह कानून र खेलकुद मन्त्री आज मधेस प्रदेशमा जाँदै प्रदेशसभा बैठक स्थलबारेको अन्यल कायमै। रैथाने अनदी धान लोप उन्मुख अवस्थामा। सडक मर्मतमा जुटे स्थानीयहरू। निर्वाचनलाई सफल बनाउन प्रधानमन्त्रीले गर्नुभयो आह्वान। अन्नपूर्ण र मुस्ताङ पर्यटकको लर्को व्यवसायी भन्छन्, यति धेरै पर्यटन आउला भनेर सोचिएको थिएन। अन्नपूर्ण र मुस्ताङ पर्यटनको लर्को लागेपछि व्यवसायी भन्छन्, कल्पना पनि गरिएको थिएन। देशको असहज अवस्थालाई स्थायित्वको रूपान्तरण गर्नुपर्छ, सभामुख घिमिरेको जिकिर। स्वार्थ समूहको आन्दोलन चर्काउने दाउ भने फेल खाँदै। उपत्यकाको न्यूनतम तापक्रम आज यस वर्ष अन्तर्गत अहिलेसम्मकै कम। छठ पूजा र आराधनाको साथी सावित्री कञ्चनजङ्घा अगरबत्ती। सरकार भ्रष्टाचार विरुद्ध गम्भीर छ भने मन्त्रीहरूको सम्पत्ति सार्वजनिक हुनुपर्छ, डाक्टर लोहनी। अन्नपूर्ण र मुस्ताङ पर्यटकको लर्को यति धेरै पर्यटन आएपछि स्थानीय वासीहरू खुसी, बढ्यो कमाईको आय स्रोत। धनगढीमा कार दुर्घटना हुँदा 3 जना घाइते, ठोकियो बारमा। कोइलालीमा घरियासी विवादमा श्रीमानको हत्या, श्रीमती पक्राउ। सहयोग प्रदर्शन मात्र सबै समस्याको समाधान होइन, प्रधानमन्त्री कार्कीको जिक्र। निर्वाचनलाई सफल बनाउन प्रधानमन्त्रीको आह्वान। परिवर्तन पक्षधर शक्तिबीच सहकार्य सुदृढ गर्नुपर्छ प्रचण्ड। छठले सामाजिक र प्राकृतिक सन्तुलनको सन्देश प्रवाह गर्दै आएको छ, राष्ट्रपतिको भनाई। मादक पदार्थ सेवन गरेको बुवाले चलाए गोली, छोराको मृत्यु। पूर्व र मध्य नेपालमा हराउँदै जंगली धान, पश्चिम जमिनमा अझै प्रशस्त। रौतहटमा छठको सम्पूर्ण तयारी पूरा, विशेष सुरक्षा योजना लागू। छठ पर्वले दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्तिका लागि थप सहयोग गर्ने जिकिर। जेनजी आन्दोलन पछिको असहज अवस्थालाई स्थायित्वमा रूपान्तरण गर्नुपर्ने सभामुख घिमिरेको जिकिर। छठ पर्वले समानता र एकताको सन्देश बोकेको छ, मुख्यमन्त्री आचार्य। कुन कुन नेतालाई पक्राउ गर्ने तयारी भइरहेको छ त छठ पर्व पछाडि, यसको पुरा जानकारी। भ्रष्ट दलाल र घुसखोरीहरूलाई पक्राउ गर्न रवि लामिछाने नेतृत्वमा गृह मन्त्रालय चाहिन्छ, जेनजी आन्दोलनको अगुवाको जिकिर। आन्दोलन स्थगित गरी सरकारसँग संवाद गर्ने दुर्गा प्रसाईको सुझबुझपूर्ण निर्णय। र प्रस्तावित मन्त्री खगेन्द्रको यात्रा सिंहदरबार होइन अदालततर्फ। विभिन्न समयमा फरक फरक माग राखेर आन्दोलनमा उत्रिँदै आएका मेडिकल व्यवसायी दुर्गा परसाईसँग सरकार झस्किएको छ। परसाईले आइतबार पत्रकार सम्मेलन नै गरेर छठ लगाते काठमाडौँलाई नाकाबन्दी गर्ने गरी सशक्त आन्दोलन गर्ने घोषणा गरेपछि सरकार उहाँसँग झस्किएको छ। यसो त परसाईको गतिविधिलाई सरकारले केही दिनदेखि निगरानी गर्दै आएको छ। शनिबार प्रधानमन्त्रीले राखेको सुरक्षा बैठकमा समेत निर्वाचनमा देखिन सक्ने चुनौती मध्ये दुर्गा परसाईको गतिविधि पनि प्रमुख चुनौती बन्न सक्ने भन्दै सुरक्षा निकायका प्रमुखहरूले प्रधानमन्त्री समक्ष ब्रिफिङ गरेका थिए। त्यसपछि प्रधानमन्त्रीले परसाईसँग सरकारका निकायहरूले वार्ता गर्ने गरी समस्या समाधान गर्दा राम्रो हुने धारणा राख्नु भएको थियो। त्यसको जिम्मेवारी गृहमन्त्री ओमप्रकाश अर्याललाई दिएको थियो। त्यसपछि गृहमन्त्रीको निर्देशनमा काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारी तथा प्रहरी प्रमुखहरूले आइतबार परसाईलाई काठमाडौँ प्रशासनमा बोलाएर छलफल गरेका थिए। परसाईले आफूहरूको अबको आन्दोलन व्यवस्था विरुद्ध हुने बताएपछि प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखहरू हच्किएका थिए। परसाईले प्रमुख जिल्ला अधिकारीले आफ्नो मागको बारेमा केही गर्न नसक्ने भन्दै छलफल गर्नुको खासै अर्थ नरहेको बताउनु भएको थियो। परसाईले हिन्दू धर्म पुनर्स्थापना हुनुपर्ने माग गर्दै आइरहनु भएको छ। उहाँले आइतबारको पत्रकार सम्मेलनमा वर्तमान व्यवस्था विरुद्ध आन्दोलन गर्ने बताए पनि के कस्तो अवस्था चाहेको हो भन्नेमा पनि स्पष्ट पार्न सक्नु भएको छैन। यद्यपि उहाँले अबको आन्दोलनमा मेचीदेखि महाकालीसम्म बन्द गर्ने र नाकाबन्दी गरिने चेतावनी दिनुभएको छ। उहाँले आफूहरूको आन्दोलनमा यातायात रोकिने भएकाले आपूर्ति व्यवस्था असहज हुन सक्ने बताउनु भएको छ। परसाईले वर्तमान सुशीला कार्की नेतृत्वको सरकार विदेशीले बनाइदिएकाले राष्ट्रियता संरक्षणका लागि आफू सरकार विरुद्ध आन्दोलित हुनु परेको दावी गर्नुभएको छ। यो विदेशीले बनाएको सरकारले देशको रक्षा गर्दैन, त्यसैले हामीहरू सरकार विरुद्ध देशव्यापी आन्दोलन उत्रन लागेका हुन्। परसाईको गतिविधिले 21 फागुनमा हुने निर्वाचनमा समस्या पार्न सक्ने आकलन सरकारी पक्षको रहेको छ। त्यसैले सकेसम्म वार्ताबाट निकास निकाल्न योजना बनाएको सरकारले बनाए पनि परसाईले उठाएका मागहरू सम्बोधन हुन सक्ने अवस्थामा नरहेकाले उहाँसँग सहमति हुन नसक्ने देखिएको छ, जसका कारणले मुलुकमा सुरक्षा चुनौती थप बढेर जाने देखिएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा झण्डै मन्त्री बनेका खगेन्द्र सुनारको नाम अन्तत काटिएको छ। मन्त्री बन्ने सूचीमा उनको नाम देख्ने बित्तिकै ठुलै तरङ्ग मचिएको थियो। विभिन्न आपराधिक पृष्ठभूमिमा फरार अभियुक्त भन्दै अस्पताल अदालतले पक्राउ आदेश दिएका कागजात समेत सार्वजनिक भएपछि प्रधानमन्त्री कार्की सुनारलाई मन्त्री बनाउनबाट पछाडि हटेकी हुन्। झण्डै मन्त्रीपद पड्काउन लागेका सुनारको ट्र्याक रेकर्ड कस्तो छ त यसको विषयमा फटाफट बाहिर खुलेको हो। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा आइतबार एउटा ठुलो खड्कोबाट जोगिएको छ। सरकार बनेको करिब 1.5 महिनापछि प्रधानमन्त्री कार्की तेस्रो पटक मन्त्री परिषद विस्तार गर्दै थिइन्। नयाँ मन्त्री थपिने चारजनाको नाम सार्वजनिक भयो, जसमध्ये मन्त्रीको सूचीमा खगेन्द्र सुनारको नाम देख्ने बित्तिकै सामाजिक सञ्जालमा भूकम्प नै आएको थियो। मन्त्रीको शपथ लिने तयारीको अवस्थामा रहेका सुनार विरुद्ध अनेकौं प्रमाणसहितको अदालती कागजात बाहिरिए भने उनको एकपछि अर्को काण्डहरू पनि सार्वजनिक भएका छन्। दलित अभियन्ताको रूपमा चिनिएका खगेन्द्र सुनार काठमाडौँमा हुने विभिन्न प्रदर्शनमा सहभागी भइरहन्छन्। संवैधानिक पद र राजनीतिक नियुक्तिमा दलित प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने माग गर्दै शरीरमा नेल लगाएर दलितलाई खोइ लेखिएको ब्यानरसहित लामो समय धरना बसे। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको शपथ लिन तयारी अवस्थामा रहेका खगेन्द्र सुनार दैलेखको नारायण नगरपालिका 2 भैँसेखोरमा स्थानीय बासिन्दा हुन्। उनी विरुद्ध 2081 असारमा सुर्खेत जिल्ला अदालतमा फौजदारी मुद्दा दर्ता भएको पाइएको छ। स्वास्थ्य संस्था तोडफोड र स्वास्थ्यकर्मीमाथि हातपात गरेको असुरमा उनलाई सरकारी वकिलले प्रतिवादी बनाएर मुद्दा दायर गरेपछि सुनार विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। उनी विरुद्ध सुर्खेत स्थित गुर्भाकोट नगरपालिकामा रहेको मेहलकुना अस्पतालमा प्रमुख डाक्टर सोजन सापकोटाले जाहेरी दिएका थिए। असार 14 गते दायर भएको मुद्दामा अदालतले उनलाई 7 दिन पक्राउ पुर्जी जारी गरेको थियो। तर उक्त मितिभित्र पक्राउ नपरेपछि 35 दिने पुर्जी दामेली गरेर उपस्थिति गराउन भन्दै उनको गृह जिल्लामा रहेको दैलेख जिल्ला प्रहरी कार्यालय अदालतले पत्राचार गरेको थियो। यो मुद्दामा उनलाई पक्राउ गरी अनुसन्धान र अभियोजन गर्न बाँकी रहेको छ। सुनार विरुद्ध काभ्रे जिल्ला अदालतमा पनि विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा रहेको छ। फेसबुकमा व्यक्तिगत गाली गलौज गरेपछि अधिवक्ता मनिष गौतमले उनी विरुद्ध मुद्दा दायर गरेकी हुन्। अदालतमा उक्त मुद्दा पनि विचाराधीन अवस्थामा रहेको छ। अदालतले बोलाए पनि सुनार गएका छैनन्। यसबाहेक सुनारमाथि सर्वोच्च अदालतमा जनाउने अभिव्यक्ति सहित विभिन्न व्यक्तिहरूलाई धम्की गाली गलौज गरेको र विभिन्न ठगीमा संलग्न रहेको आरोपमा दर्जनौं मुद्दा उजुरी समेत परेको देखिएको छ। सुनारले बहुविवाह गरेको भन्दै जेठी श्रीमतीले राष्ट्रिय महिला आयोगमा उजुरी पनि दिएकी थिइन् भने उनी वैदेशिक रोजगारीको ठगीमा समेत पक्राउ परेर छुटेको खुलासा भएको छ। विभिन्न फौजदारी मुद्दामा पक्राउ पुर्जी जारी गरिएको र फरार सूचीमा रहेका खगेन्द्रलाई मन्त्री बन्न चर्चाका बीच भएको आलोचना पनि पक्राउ गर्न प्रहरी कसिएको छ। काभ्रेपलाञ्चोक जिल्ला अदालतले साउन 5 गते जारी गरेको पक्राउ पुर्जीका आधारमा उनलाई पक्रने तयारी परेको छ। यस्तै सुर्खेत जिल्ला अदालतबाट तोडफोड तथा हातपात सम्बन्धी मुद्दामा पनि उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको जनाइएको छ। नेतृत्वको विषयमा सहमति नजुड्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, कुलमान घिसिङ, धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमाल र जेनजी प्रतिनिधि सुदन गुरुङलाई मिलाएर एउटै दल बनाउने गृह कार्य अलपत्र परेको छ। झन्डै 3 हप्तादेखि विभिन्न चरणमा निरन्तर छलफल भए पनि पार्टी प्रमुख को बन्ने भन्ने विषयमा कुरा मिल्न नसकेको हो। आगामी फागुन 21 गतेका लागि तय भएको चुनावका लागि नयाँ दल नखोल्ने बरु रासपामा मिसिएर लड्ने सबै सहमत भइसकेका छन्। रासपा कुलमान, बालेन, गोपी, जेनजीका समूह विवेकशील र पुराना पार्टीका पनि केही राम्रा व्यक्तिहरू मिलाएर एउटै शक्ति बनाउन लगभग समझदारी बनिसकेको छ। छलफलमा सक्रिय एक नेताले भने दलको नाम रासपा नै राख्ने सहमति भएको छ, तर केही शर्तमा कुरा मिलिसकेको छैन। रवि लामिछाने नभए रासपा नचल्ने कुरामा यी सबै एकमत छन्। त्यही भएर रविलाई पार्टीमा सम्मानजनक सहभागिता गराउन पनि उनीहरू तयार भएका छन्। तर रासपा सभापति रवि लामिछानेमाथि मुद्दा चलेकाले किनारा नलागेसम्म कार्यकारी भूमिकामा नबस्न उनीहरूले आग्रह गरेका छन्। रविलाई संरक्षक वा सर्वोच्च नेतामा बस्न आग्रह गरिएको छ, तर कार्यकारी भूमिका छान्न रवि तयार भएका छैनन्। मुख्य अड्को त्यही भएको छलफलमा रहेका एक अर्का नेताले बताएका छन्। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुरमा रवि लामिछाने एक वर्षदेखि कारागारमा रहेका छन्। सबैलाई समेट्नको लागि रविलाई केही समय कार्यकारी जिम्मेवारीमा नरहँदा राम्रो हुन्छ भनेर बालेनका सहयोगी कुमार वनदेखि हामी नेपाल संयोजक सुदन गुरुङ लगायतले सुझाव दिएको जनाइएको छ। तपाईलाई पार्टीबाट हटाउन खोजेको होइन, तपाईको महानताले सबैलाई समेट्न सक्छ, अलिकति कानुनी प्रक्रिया सहज हुने अवस्था हुन सक्छ, त्यसपछि तपाईलाई फेरि कार्यकारी सभापतिमा फर्कन कसैले रोक्दैन, तर अहिलेलाई तपाई नै सभापति हुँदा नयाँ आउने व्यक्तिलाई गाह्रो हुन्छ भनेर विभिन्न तहबाट आग्रह गरेका छौँ। त्यसैले कुरा मिलिसकेको छैन, ती नेताले भनेका छन्। बालेन निकट उनीहरूले ऊर्जा मन्त्री कुलमान घिसिङलाई राजसभाको सभापति बनाउन प्रस्ताव गरेका छन्। त्यसो हुँदा पार्टी सर्वस्वीकार्य बन्ने र नेतृत्वमा कुनै समस्या नहुँदा चुनावमा आरामदायी बहुमत ल्याउन सकिने उनीहरूको बुझाइरहेको छ। दशैं पछाडि कुमार बेन नखु कारागार पुगेर सभापतिसँग भेट गर्नुभएको रहेछ। उहाँले मिलेर जाउँ भनेर प्रस्ताव राख्नु भएको छ। भेटबारे राजसभाका एक नेताले भने रवि संरक्षक बस्नु पर्यो, कुलमानलाई सभापति बनाउनु पर्यो भनेर प्रस्ताव पनि राख्नु भएछ। यसरी जाँदा सबै मिल्न सकिन्छ, ठूलो पार्टी बन्छ र चुनावमा तीन दललाई सजिलै पराजित गर्न सकिन्छ। राजसभा छोडेर बसेकी सुमना श्रेष्ठ, फिल्म निर्देशक निश्चल बस्नेत, केही कलाकारहरू पनि रवि लामिछाने कार्यकारी भूमिकामा नरहे यही पार्टीमा चुनाव लड्न सकिने पक्षमा रहेका छन्। यो प्रस्तावमा रवि नकारात्मक नभए पनि उनका नजिकका व्यक्तिहरूका कारणले समस्या देखिएको वार्तामा संलग्नहरूले बताएका छन्। राजसभा बाहेक अन्य दल बनेमा नयाँ नयाँ दल जुट्दा भोट बाँडिने र त्यसले चुनावमा दलहरूलाई फाइदा पुग्ने वार्तामा सहभागी नेताहरूको राय रहेको छ। कुलमानको लिडरसिपमा राजसभा चुनावमा जानुपर्छ भनेर प्रस्ताव गरिएको छ। यसमा सहमति जुटिसकेको छैन। अर्का एक नेताले भने बल राजसभाको कोटमा आएर अड्किएको छ। यो हाम्रो प्रयास सफल नभए राष्ट्रिय राजनीति नै अर्कै होला जस्तो छ। कार्तिक 15 गतेसम्म हेरौँ, सबैलाई समेट्ने हो र राजसभाले नै अड्काउने हो भने त अर्को शक्ति बन्छ। जेनजी बालेन लगायत अर्को दल बनाउन जान्छन्। प्रस्ताव लिएर भेट्न पुगेका कुमार बेन लगायत सँग रवि लामिछाने आफ्नो मुद्दाको किनारा लगाउन भइरहेको प्रयासबारे चासो समेत राखेका थिए। म प्रति अन्याय भएको छ, सरकारले मलाई निकालिदिनु पर्यो नि, रविको भनाइ छ। मेरो मुद्दा छिटोभन्दा छिटो राजसाफ हुनुपर्छ। केपी ओलीसँग सबैभन्दा बढी लड्ने व्यक्ति मै हो। जेनजी भन्दा बढी लडेको छु। ठूलो पार्टी बनाउने कुरामा म जे पनि गर्न तयार छु, तर कारागारभित्र बसेर सभापति छान्ने कुरा न्यायोचित भएन। अहिलेको अवस्थामा तत्काल रविलाई कारागारबाट निकाल्न गाह्रो हुने बालेन कुलमान निकटहरूको बुझाइरहेको छ। तथापि अझै केही दिन राजसभा सहित विभिन्न शक्ति मिलाउनका लागि प्रयास गर्ने यस कार्यमा संलग्न रहेकाहरूले हामीलाई बताएका छन्। राजसभाका सहमहामन्त्री गणेश पराजुलीले पनि विभिन्न पक्षसँग सहकार्यको विषयमा छलफल भइरहेको बताएका छन्। कांग्रेस, एमाले र माओवादीको विरासत तोड्न पनि मिल्नै पर्ने निष्कर्ष निकालेको उनको भनाइ छ। एउटै मुद्दा बोकेका साथीहरू सहकर्मीहरू सँगसँगै जानका लागि राजसभाले सोही वातावरण तयार पारेको छ। हामी संवाद गरिरहेका छौँ। पराजुलीले नेपाल खबरसँग भने कति कुरा सकारात्मक छन्, कतिमा नतिजा आइसकेको छैन। संवाद सबै तहमा भइराखेको छ, तर राजसभाले फराकिलो छाती बनाइदियोस् भन्नेमा जोड दिनुभएको छ। यसैमा निचोड पुगिसकेका छैनौँ, पराजुलीले थपेका छन्। कैयौँ माग हुन्छन्, हामी निर्वाचन केन्द्रित भइरहेका छौँ, लचकता देखाउनु पर्नेछ, तर राजसभा पार्टी हो, अरू व्यक्ति हो, ठुलो सानालाई समेट्ने हो। जहिले पनि कुलमान घिसिङ लगायत नयाँ शक्ति बनाउने यो अभियानमा जोडिएका सबै राजसभासँग प्रत्यक्ष संवादमा रहेको उनले बताएका छन्। जेनजीका प्रतिनिधि मध्येका पुरुषोत्तम यादवले पनि राजसभा कुलमान बालेन्द्र लगायत एकै ठाउँमा मिलाउने प्रयास भइरहेको बताएका छन्। तर यस विषयमा राजसभाका सबै नेता सकारात्मक भने छैनन्। रवि लामिछानेलाई सभापति छान्न लगाएर बाहिरबाट आएकालाई सुम्पिने पक्षमा आफूहरू नरहेको राजसभाका केन्द्रीय सदस्यको ठोकुवा रहेको छ। राजसभाले सभापति छाडेर अर्को व्यक्तिलाई भित्र आउँदैन उनले भने सभापतिको बार्गेनिङ गरेर उपसभापतिले नेता हुन सक्छ उनले बताएका छन्। त्यस्तै सर्वोच्च अदालतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित विपक्षीहरूलाई उत्प्रेरणा लगायतको मुद्दामा लिखित जवाब पेश गर्न आदेश दिएको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले आइतबार राजदूत सिफारिस सम्बन्धी मुद्दामा दिएको आदेशमा निवेदक सुनिल भट्टराईको माग बमोजिम आदेश किन जारी हुनु नपर्ने हो भने 15 दिनभित्र लिखित जवाफ माग गरिएको हो। सर्वोच्चको आदेश अनुसार विपक्षीहरूले बाटाको म्याद बाहेक 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्नुपर्नेछ। अदालतले प्रस्तुत आदेश र निवेदनको प्रतिलिपि समेत साथै राखी विपक्षीहरूको नाममा म्याद सूचना जारी गर्न आदेश दिएको छ। सुनिल भट्टराईले दायर गरेको यस मुद्दामा निवेदकको तर्फबाट अधिवक्ताहरू चुडामणि पौडेल, कुमार राज कार्की, अर्जुन बहादुर खड्का र शिवकुमार श्रेष्ठले बहस गरेका थिए। अदालतले निवेदनमा उठाएको विषयवस्तुको गम्भीरतालाई दृष्टिगत गर्दै तत्काल अन्तरिम आदेश जारी गर्ने सम्बन्धमा दुवै पक्ष बीचको छलफलबाट निर्णयमा पुग्न उपयुक्त हुने ठहर गरेको छ। सो प्रयोजनका लागि सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 को 2 को ग बमोजिम मिति 2082 कार्तिक 14 गतेको पेशी तोकिएको छ। अदालतले प्रत्यक्षहरूलाई यसको सूचना दिई नियम अनुसार पेश गर्न पनि आदेशमा उल्लेख गरिएको छ। लिखित जवाफमा परेवा अवधि नाघेपछि नियम अनुसार गरी पेश गर्न पनि इजलासले भनेको छ।
यस्तै राजनीतिक अस्थिरता, असन्तोष र अविश्वासका बीचमा पनि कहिलेकाहीँ निर्णयको एउटा कदमले परिस्थितिलाई नयाँ मोड दिन सक्छ। हालै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउमा अभियानका संयोजक दुर्गा परसाईले लिएको निर्णय त्यसको ज्वलन्त उदाहरणको बनेको छ। आन्दोलनको तयारीमा रहेका परसाईले आइतबार सरकारसँग वार्तामा बस्न तयार रहेको पत्र बुझाएर परिस्थितिलाई सहमतिको दिशामा लैजान संकेत दिएका छन्। उनको यस कदमले देशको शान्ति, स्थायित्व र सहअस्तित्वको दिशामा आशाको किरण जगाएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरू तथा सुरक्षा निकायका प्रमुखहरूसँगको छलफलपछि परसाईले गृह मन्त्रालयसँग वार्तामा बस्न तयार रहेको पत्र बुझाएका हुन्। यससँगै गृहमन्त्री ओमप्रकाश अर्यालले आन्दोलनरत विभिन्न समूहहरूलाई संवादबाट समाधान खोज्न आग्रह गरेका थिए। परसाईको सहमतिको यो संकेतले सरकार र आन्दोलनकारी बीचको दूरी घटाउने सम्भावना बढाएको छ।